थाइल्यान्ड कम्बोडिया बोर्डरमा तर्फ जानको लागि निस्किसके छु। करिब 15 किलोमिटरको दूरीमा यहाँबाट बोर्डर। गुड मर्निङ अनि नमस्कार समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहे। विश्व साइकल यात्राको दौरानमा कम्बोडिया र थाइल्यान्डको बोर्डरबाट, थाई कम्बोडिया बोर्डरबाट समस्त नेपाली साथीहरू विश्वको कुन स्थानबाट हेर्दै हुनुहुन्छ? बिहानीको सुरुवातसँगै early in the morning fresh भइवरी कम्बोडियातर्फ अगाडि बढ्दैछु। थाइल्यान्ड कम्बोडिया बोर्डरतर्फ अगाडि बढ्दैछु। यहाँ देख्न सक्नुहुन्छ, बोर्डर जानको लागि लेफ्ट बाटो प्रयोग गर्नुहोस्, थाई कम्बोडिया फ्रेन्डसिप ब्रिज जानको लागि राइट बाटो प्रयोग गर्नुहोस् भनेर भनिएको छ। म पोइपेट बोर्डर जाने हो, त्यस कारणले म यो बोर्डरको लेफ्ट बाटो प्रयोग गरेर अगाडि बढ्छु। करिब 15 किलोमिटरको दूरीमा यहाँबाट बोर्डर छ। म यो क्षेत्रबाट आएको, ब्याङ्ककतिरबाट आएको हो। सबै साथीहरूले अब यस्तो विषम परिस्थितिमा नेपाली साथीहरूलाई कम्बोडियामा थुनेर राखेको अवस्थामा म कम्बोडिया प्रवेश गर्न खोज्दैछु र कम्बोडियामा हुनुहुने समस्त नेपाली साथीहरू जोडिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, कस्तो रहेछ बोर्डरतिरको, थाइल्यान्ड र कम्बोडियाको बोर्डरतिरको वातावरण, पारिवारिक तपाईँको वातावरणीय स्थिति, यहाँको जनजीवन कस्तो रहेछ, नजिकबाट निहाल्ने प्रयास गरौँ है त। बिहानको घाम लाग्नु उदाउनुभन्दा अगाडि नै म निस्किसकेको थिएँ। अहिले म लगभग 10-15 किलोमिटर क्रस गरेर आइसकेको छु। Border crossing point exit 2 kilometer भनेको छ। लगभग लगभग म बोर्डरको नजिक नजिक आइसकेको छु। यता खेतीपाती गर्नको लागि रेडी बनाएर राखेका जग्गा जमिनहरू देख्न सकिन्छ। यो पटकको थाइल्यान्ड बसाइ पनि अत्याधिक फलदायी रह्यो मेरो। हेरौँ, म स्योर छैन कम्बोडिया जान पाउँछु पाउँदिनँ। त्यहाँ हामी नेपाली पासपोर्ट होल्डरलाई धेरै लोचा, धेरै दुःख दिने, धेरै इक्रम गर्ने क्रियाकलाप चाहिँ हुन्छ। तैपनि एउटा आधार म कम्बोडिया गएर इन्ट्री भएर एक्जिट भइसकेको एउटा मेरो पासपोर्ट नबिग्रिएको आधार भएको कारणले गर्दाखेरि पाउँछु कि भन्ने आशा लिएर म अगाडि बढिराखेको छु। सम्भवतः म 2-3 घन्टामा बोर्डरका सबै क्रियाकलापहरू सकेर अर्को देशमा हुनेछु। यदि पाइएन भने अब फेरि पुनश्च यही बाटो फर्किनेछु, लाओस देशतर्फ जाने प्रयास गर्नेछु। लगभग लगभग म बोर्डरको नजिक नजिक आइसकेँ। इन्डिया भनेको छन् यिनीहरूले, तर होइन, म नेपाल हो, नेपाल भनेको छु। बच्चा बच्चीहरू स्कुल आइसकेका छन्। बिहानको 7:30 हुन लागेको छ। छुट्टा छुट्टै ड्रेसमा छुट्टा छुट्टै स्कुल आइसकेका छन्। 25-28 किलोमिटरको यात्रा पश्चात अब केही समय रेस्ट लिने कार्यक्रम छ। प्रकृतिको अनुपम उपहारसँगै साइकल यात्रामा सबै साथीहरूलाई स्वागत गर्दै आफूले देखेका कुराहरू वरिपरिबाट सबै ठाउँको प्रकृतिदेखि लिएर यहाँको जीवनशैली, वातावरणदेखि लिएर सबै क्रियाकलापहरू देखाउँदै म यात्रालाई निरन्तरता दिइ नै राखेको छु। यो क्षेत्रतर्फ अगाडि बढिराखेको छु जहाँ कम्बोडियातर्फ जान्छ। धेरै टाढा छैन अब कम्बोडिया थाइल्यान्ड कम्बोडियाको बोर्डर। म ब्याङ्ककतिरबाट, पटैया ब्याङ्कक यो साइडबाट आएको। वेल, अलिकता प्रकृतिको अनुपम उपहार, प्रकृतिको नजारालाई लगभग 113 किलोमिटर जस्तो नै छ होला यहाँबाट बोर्डर। बिहानको सूर्योदयसँगै मनमोहक दृश्यको अवलोकन गर्दै थाइल्यान्डका ग्रामीण क्षेत्रका भ्रमण गर्दै हामी लाग्नेछौँ कम्बोडिया देशको बोर्डरतर्फ। हामी कम्बोडिया देशतर्फ जाने प्रयास गर्दछौँ। हेरौँ, त्यहाँ अलि धेरै लोचा पनि हुन्छ, समयले साथ दिन्छ कि दिँदैन त्यहाँ प्रवेश। थाइल्यान्डमा साइकल यात्री अथवा मोटरसाइकल टु व्हिलरको लागि यसरी छुट्टै लेन छुट्याइएको छ, सानो यो सेतो उसबाट लेफ्टपट्टिको। यहाँ प्राय ठुला गाडीहरू यो बाटो हिँड्दैनन्, पेल्दैनन्, पेलेर हिँड्दैनन्, कहीँ कहीँ अपवादको रूपमा मात्रै हुन्छ, नत्र प्राय मान्छेहरू आफ्नै लेनमा मजाले हिँडिराखेका हुन्छन्, अरूलाई पनि हिँड्न दिइराखेका हुन्छन्। यतातिर प्रशस्त खेतीपाती देख्न सकिन्छ। यतापट्टि पनि खेतीपाती देख्न सकिन्छ। अर्को मुख्य राजमार्ग त्यता रहेको छ। बस्नुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म फाइनली कम्बोडियातर्फ जानको लागि निस्किसकेँ। डग अट्याक यस्तो धेरै हुन्छ कि थाइल्यान्डमा यिनीहरू यति धेरै छन् कुकुरहरू। यिनीहरू त अहिले बिस्तारै भुके, नत्र कुकुर र सर्प चाहिँ बाटोबाटै जतिखेर नि भेटिने ठाउँ हो थाइल्यान्ड। गर्मी पनि भएर होला। वेल, फाइनली म कम्बोडिया जाने हाइवेतर्फ प्रस्थान गरिसकेको छु। अब म यहाँ अलिकता देखा। यो बाटोबाट जुन बाटो म आएँ यो बाटो, अनि अब यो बाटो चाहिँ यता अगाडिपट्टि जान पर्यो भने यो बाटो कम्बोडियातर्फ जान्छ अथवा लाओस पनि जान्छ, बिचबाट बाटो फाट्छ। अनि फेरि यो बाटो फेरि तपाईँको चाहिँ ब्याङ्ककतिर जान्छ। पुगेँ म चाहिँ यतापट्टिबाट आएर अब यतापट्टि जान खोज्दैछु। साँझ पर्न लाग्यो, अब बासको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। हाइवेमाथि फ्लाइओभरमा बसेर धेरै फोटोसुट गर्न पनि अलिकता समस्या हुन्छ। वेल, साथमा रहनुहोला। थाइल्यान्डको ग्रामीण एरियादेखि लिएर सबै क्रियाकलापहरू गर्दैछौँ र कम्बोडिया जानेतर्फ जानको लागि प्रयास गरिराखेका छौँ। थाइल्यान्डको गाउँ कति राम्रो गाउँ, कति सुन्दर गाउँ। अलि उता हेऱ्यो भने उखु खेती देख्न सकिन्छ। यो खेती फेरि छुट्टै प्रकृतिको खेती छ। यतापट्टि के रहेछ यो सबै बारीका पाटाहरूमा लटरम्म तरिकाबाट एक यहाँ बच्चाहरू स्कुलबाट घर जाने तर्खरमा छन्। कोही बच्चाहरू निस्किसकेका छन्, कोही रोडमा गाडीका पर्खाइमा होलान् सायद, कोही कसैलाई पर्खिँदै होलान्। यो चाहिँ स्कुल रहेछ, ड्रेस रहेछ यिनीहरूको, यो थाइल्यान्डको बच्चाहरू।
म चाहिँ यो बाटोको प्रयोग गरेर अगाडितर्फको यात्रामा बढिराखेको छु। आकाशमा बादल त छ, तैपनि एकदमै शीतलता छाएको छ। साउदी खप। यस्तो छ यतातिरको माहौल। सानसाना स्टलहरू छन्। म अहिले आइपुगेको छु थाइल्यान्ड कम्बोडिया बोर्डरमा। पारिपट्टिको पोइपेट बोर्डर भन्छ हामीले, यतापट्टिकोलाई त के भन्छ ठ्याक्कै मलाई नाम आएन। साकियो भन्दो रहेछ। साकियो यो बाउन्ड्री पोस्ट बोर्डर। यहाँबाट उतापट्टि पारिपट्टि चाहिँ कम्बोडिया हो। त्यो देखिएको त्यो ठुलो बिल्डिङ चाहिँ, त्यो उतापट्टिको बिल्डिङ चाहिँ कम्बोडिया नै पर्छ। र अहिले यो थाइल्यान्ड र कम्बोडियाको बिचमा तनाव भएको कारणले गर्दाखेरि ल्यान्ड बोर्डरहरू कुनै पनि बोर्डरहरू खुलेको रहेनछ। तपाईँ यदि कम्बोडिया जाने हो भने ब्याङ्ककबाट बाई एयर जानुहोस् भनेर भन्नुभयो इमिग्रेसन अफिसरले। चकमन्न सुनसान छ, नत्र बोर्डरमा चाहिँ यो बेलामा चाहिँ धेरै गाडीहरू आवत जावत गर्नेदेखि लिएर सबै क्रियाकलापहरू हुन्थ्यो। यहाँ अहिले सुनसान छ, सन्नाटा छ। यो युद्धको कारणले गर्दाखेरि यति धेरै ह्याम्पर पर्छ एक आपसमा इन्टरकनेक्टेड व्यवसायहरूदेखि लिएर अन्य कुराहरूमा पुरै टोटल्ली बोर्डर बन्द रहेछ। म फर्किन्छु यहाँबाट, फेरि अगाडि जुन बाटो आएको त्यही बाटो फर्किन्छु। म लाओस जाने प्रयास गर्छु।